जापानी भाषा डे 1। आजको विषय छ अभिवादन अथवा ग्रेटिङ। मिनासान कोनिचिवा, जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी जापानमा सबैभन्दा धेरै प्रयोग हुने अभिवादनहरू सिक्नेछौँ। ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको शुभ प्रभात अथवा बिहानको नमस्कार। र यो ओहायो गोजाइमास हामीले जति बेला पनि प्रयोग गर्न सक्छौँ। यदि कुनै पनि व्यक्तिलाई तपाईँले पहिलो पटक भेट्दै हुनुहुन्छ भने तपाईँले ओहायो गोजाइमास भन्न सक्नुहुन्छ, जोसँग तपाईँको पहिले पनि परिचय भइसकेको छ र आज पहिलो पटक भेट्दै हुनुहुन्छ भने ओहायो गोजाइमास भन्दा हुन्छ, कोन्निचिवा कोनबानवा भनिरहनु पर्दैन। कोन्निचिवा, कोन्निचिवा भनेको नमस्कार अथवा शुभ दिउँसो अथवा दिउँसो भेट्दाखेरि भनेको कोन्निचिवा भनेर भनिन्छ। कोन्निचिवा भनेको नमस्कार अथवा शुभ दिउँसो। यसको एउटा उदाहरण हेरौँ। कोन्निचिवा ओगेन्की देशका। यो ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेको। हुन त गेन्की भनेको पनि सन्चै हो, तर ओ अगाडि लागेको छ भने चाहिँ यो चाहिँ एकदम पोलाइट फर्म अथवा रेस्पेक्ट गरेर भनिएको हुन्छ। ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ भनेको हो। कोनवानबा, कोनबानबा भनेको शुभ साँझ। कोनबानबा जब साँझको बेलामा कसैलाई भेटिन्छ भने कोनबानबा भन्न सकिन्छ। कोनबानबा भनेको शुभ साँझ। अनि राति सुत्नुभन्दा अगाडि चाहिँ ओयासुमिनासाई भनेर भनिन्छ अथवा शुभरात्रि। अब निदाउँ है, अब सुतौँ है भन्नको लागि चाहिँ ओयासुमिनासाई भन्ने शब्द प्रयोग गरिन्छ जापानिज भाषामा। जापानमा यदि कसैलाई पहिलो पटक तपाईँले भेट्दै हुनुहुन्छ भने पहिले ओहायो गोजाइमास अथवा कोनिचिवा अथवा कोनवानवा यो भनिसके पछाडि छुटाउनै नहुने शब्द हो हाजिमे मासिते। हाजिमे मासिते भन्न चाहिँ एकदमै छुटाउनै हुँदैन। नाइस टु मिट you भने जस्तै हो हाजिमे मासिते। पहिलो भेटमा खुसी लाग्यो। यही खुसी लागेको अवसरमा एक लाइक गर्नुहोस् त। जापानमा कुनै पनि व्यक्तिसँग तपाईँले आफ्नो कुरा राखिसक्नु भइसके पछाडि अब सहयोग गर्नुहोस् पनि भन्नुपर्ने हुन्छ। त्यसको लागि योरोसिको ओनेगाइसिमास भन्नुपर्छ। योरोसिको ओनेगाइसिमास भनेको कृपया सहयोग गर्नुहोस् अथवा तपाईँको साथको अपेक्षा गर्दछु भनेको हो योरोसिको ओनेगाइसिमास। जब तपाईँलाई कसैले कुनै सहयोग गर्छ, कुनै सपोर्ट गरेको हुन्छ, समय दिएको हुन्छ भने उसलाई आरिगातो गोजाइमास भन्न नछुटाउनुहोला। आरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद। तपाईँले कोही व्यक्तिलाई आफूतिर एट्र्याक्सन गर्नु छ अथवा आफूले कुनै गल्ती गरेको महसुस भयो भने सुमिमासेन भन्नुहोस्। सुमिमासेन भनेको एक्सक्युज मी भनेको हो अथवा माफ गर्नुहोस् भनेर आफूतिर एट्र्याक्सन गर्नलाई पनि सुमिमासेन भनिन्छ। हाई, हाई भनेको हो, हाई होइन हाई। इइए भनेको होइन भनेको, तर इई मात्रै भनेको चाहिँ फेरि हो अथवा राम्रो भनेको। इई मात्रै भनेको चाहिँ, इइए भनेको चाहिँ होइन भनेको हो। गेन्की भनेको सन्चो अथवा स्वास्थ्य। वातासी भनेको म, वातासी, वातासी भनेको म। अब अलिकति अभ्यास हेरौँ। जस्तै शुभ प्रभात भनेको के हो? हो, ओहायो गोजाइमास भनेको शुभ प्रभात। धन्यवाद भन्नु पर्यो भने आरिगातो गोजाइमास। माफ गर्नुहोस् भन्नको लागि सुमिमासेन। र शुभरात्रि भन्नु पर्यो भने के भनिन्छ? हो, शुभरात्रि भन्नु पर्यो भने ओयासुमिनासाई भनिन्छ। आजका आठवटा अभिवादनहरू पाँच पाँच पटक यदि ठुलो स्वरमा तपाईँले पढ्नुभयो भने तपाईँलाई अवश्य केही न केही याद हुन्छ। डे 2मा फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। गाम्बाते कुदासाई, मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।